पवित्र पवित्र अति नै पवित्र परमेश्वर, तपाईँ हाम्रो सृजनहार, पालनहार, तारनहार प्रभु परमेश्वर, तपाईँ राजाहरूका महाराजा, प्रभुका प्रभु परमेश्वर। एक समय तपाईँ महान प्रभु परमेश्वरलाई अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर भनेर चिनिन्थ्यो भने यी दिनमा पृथ्वी तलमा तपाईँ महान प्रभु परमेश्वरलाई प्रभु येशू ख्रीष्टको नामले चिनिनु भएको छ। किनभने तपाईँ महान प्रभु परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, प्रत्येकले अनन्त जीवन पाओस्। यसर्थ तपाईँ यस पृथ्वी तलमा मानिसको पुत्र बनेर आउनुभयो, प्रभु येशू नाम लिएर आउनुभयो र प्रभु परमेश्वर सारा संसारमा भएका पापीहरूको पापलाई बोकेर तपाईँ कलवरी क्रुसमा जानुभयो। शिरमा विषालु काँडाको मुकुट, हातमा काँटी, खुट्टामा काँटी, कोखामा भालाले घोजिनुभयो। यसरी तपाईँले सारा संसारमा भएका पापीहरूको पापको बदलामा आफ्नो प्राण बलिदान दिनुभयो, निष्कलङ्क पवित्र रगत बगाउनु भयो, जुन रगतले सारा संसारमा भएका पापीहरूको पापको मोललाई तिरिदिनु भएको छ। प्रभु परमेश्वर, हामी पापी हुँदा हुँदै आफ्नो प्राण बलिदान दिएर यो प्रेमको प्रमाण तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद मान्छौँ प्रभु। तपाईँ चिहानसम्म जानुभयो, चिहानले छेक्न सकेन। तपाईँ तेस्रो दिनमा बौरी उठिकन आफ्नो लोकहरूका देखा पर्नुभयो। एकैचोटि 500 भन्दा बढी मानिसहरूको बिचमा देखा पर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि प्रभु परमेश्वर 40 दिन 40 रातसम्म पृथ्वी तलमा आफ्नो लोकहरूको साथमा रहिकन फेरि गालिलबाट तपाईँ जिउँदै स्वर्ग चढी जानुभएको छ। त्यतिखेर दुईजना स्वर्गदूतहरूले, हे गालिलका मानिसहरू हो, तिमीहरू के हेरिरहेका छौ? जुन येशू आज बादलको सवारीमा स्वर्गारोहण भइरहेका छन्, फेरि त्यसरी नै आउनुहुनेछ। तपाईँ महान प्रभु परमेश्वर फेरि आउनेवाला परमेश्वर हुनुहुन्छ। आज तपाईँ पिताको दाहिने बाहुलीपट्टि विराजमान भएर सारा संसारमा आफ्नो नजर लगाइरहनु भएको छ, ताकि सारा संसारमा भएका सृष्टिका लोकहरूले तपाईँ महान प्रभु परमेश्वरको ज्योतिलाई देखोस्, सबैले पश्चाताप गरोस्, परमेश्वरको राज्यमा आओस् भन्ने इच्छा तपाईँ गर्नुहुन्छ प्रभु। यसैले तपाईँको आगमन एकदमै नजिकै छ, तर तपाईँ महान प्रभु परमेश्वरले अनुग्रहमाथि अनुग्रह राखेर अझै पनि यो समय तपाईँले दिइरहनु भएको छ। तपाईँको निम्ति एक दिन 1000 वर्ष जस्तो हो, 1000 वर्ष एक दिन जस्तो हो। प्रभु परमेश्वर, हामी तपाईँको दिनको निम्ति तयार हुन सकेका छैनौँ। यसैले प्रभु परमेश्वर तपाईँले अझै पनि हाम्रो जीवनमा नमिलेको कुराहरूलाई मिलाउन सजाउनको निम्ति यो समय तपाईँले दिइरहनु भएको छ। उद्धार मुक्ति नपाएको लोकहरूले उद्धार मुक्ति पाओस् भन्ने इच्छा तपाईँ गर्नुहुन्छ। प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। त्यही प्रभु परमेश्वर, हामी थोरै लोकहरूलाई तपाईँले महान मुक्तिको परिचयमा ल्याएर आफ्नो जीवित मण्डलीमा गाभिदिनु भएको छ, आफ्नै सन्तान हुने अधिकार दिनुभएको छ। प्रभु परमेश्वर, यसरी नै तपाईँले आफ्नो छत्र छाया मुनि राखेर निरन्तर हाम्रो देखरेख तपाईँले गरिरहनु भएको छ। हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद चढाउँछौँ प्रभु। यस जग्गामा पनि तपाईँले थोरै लोकहरूलाई बचाइकन यो बेथानी मण्डली स्थापित गर्नुभएको छ। यहाँ चितवनमा सबभन्दा सुरुमा तपाईँले प्रभु परमेश्वर फिलिपी मण्डलीले स्थापित गर्नुभयो। प्रभु परमेश्वर त्यहाँबाट हेब्रोन हुँदै अनि प्रभु परमेश्वर बेथानी मिजबा, अनि प्रभु परमेश्वर यसरी नै यरूशलेम, बेतफागे, कफरनहुम, आज प्रभु परमेश्वर यो 7वटा मण्डलीहरू तपाईँले आज स्थापित गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद मान्छौँ प्रभु परमेश्वर। जसमध्ये यहाँ थोरै प्रभु परमेश्वर नानीहरू हामीलाई आशिषको रूपमा दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद मान्छौँ प्रभु परमेश्वर।
यो नानीहरूलाई पनि तपाईँको स्वर्गीय शिक्षामा हुर्काउन बढाउनको निम्ति तपाईँले आजसम्म हामीलाई साथ दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद मान्छौँ। र आजको दिन यो सन्डे स्कुल डे ठहर्याइएको छ। प्रभु परमेश्वर, हामीले गत वर्ष प्रभु परमेश्वर कतिपय कुराले आज हामीले प्रभु परमेश्वर यो सन्डे स्कुल डे गर्न सकेनौँ। तपाईँ महान प्रभु परमेश्वरले हामीलाई प्रभु परमेश्वर अझै पनि तपाईँले छोड्नु भएन, त्याग्नु भएन। प्रभु परमेश्वर, हामीले पनि निरन्तर प्रार्थना गऱ्यौँ यो सन्डे स्कुल डेको लागि। प्रभु परमेश्वर, कति नानीहरूको यो प्रभु परमेश्वर बिदाको आज प्रभु परमेश्वर समय नहुँदा हामीले प्रभु यो सेवा गर्न सकेनौँ प्रभु परमेश्वर। तर हाम्रो प्रार्थनाको उत्तरमा आजको दिन तपाईँले ठहर्याउनु भयो, हामी तपाईँलाई धन्यवाद मान्छौँ। आज यहाँ बेथानी अनि प्रभु परमेश्वर यरूशलेम फिलिपी गरेर यहाँ थोरै नानीहरू प्रभु परमेश्वर तपाईँले हामीलाई प्रभु परमेश्वर दिनुभएको छ। र प्रभु परमेश्वर आज यो सेवा गर्ने सुअवसर तपाईँले हामीलाई दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यही प्रभु परमेश्वर, यसरी हामी बडो विनम्रताको साथमा हाम्रो सबै भुल पापहरूलाई मानिलिँदै तपाईँको चरणमा आएका छौँ। तपाईँको क्रुसमा भएको त्यो बलिदानको रगत आज पनि ताजा छ, आलो छ, पवित्र स्थानमा बगिरहेकै छ। त्यस बलिदानको रगतले एकपटक हामी सबैलाई धुनुहोस्, शुद्ध अनि पवित्र बनाउनुहोस्। यस ठाउँलाई पनि, यस भवनलाई पनि तपाईँले पवित्र बनाउनुहोस्। हामी बिन्ती गर्छौँ प्रभु। अनि तपाईँले प्रतिज्ञा गर्नुभएको छ, जहाँ 2 या 3 मेरो नाउँमा भेला हुन्छ त्यहाँ तिमीहरूको माझमा म हुनेछु। त्यसर्थ तपाईँ आत्मामा हाम्रो मध्येमा हुनुहोस्। हामी बिन्ती गर्छौँ प्रभु। यो सन्डे स्कुलको निम्ति पनि हामीलाई प्रभु परमेश्वर कलसी 3:20 तपाईँले जो प्रतिज्ञा जो आधार वचन दिनुभएको छ प्रभु, हामी तपाईँ महान प्रभु परमेश्वरलाई धन्यवाद मान्छौँ। प्रभु परमेश्वर, यसरी नै आज नानीहरूलाई तपाईँ महान प्रभु परमेश्वरले हे प्रभु परमेश्वर बाबुआमाको आज्ञा पालन गर्दा हुँदी प्रभु परमेश्वर तपाईँ महान प्रभु परमेश्वर अत्यन्तै खुसी हुने कुरा तपाईँले हामीलाई बताउनु भएको छ। अनि प्रभु परमेश्वर यो आधार वचनको द्वारा पनि तपाईँ नानीहरूसँग बातचित गर्ने काम तपाईँ गर्नुहोस्। जुन दासबाट भइकन तपाईँ बोल्न चाहनु भएको छ, आफ्नो दासलाई तपाईँले पवित्र आत्माले भर्नुहोस् र प्रभु परमेश्वर तपाईँको वचनको रहस्य भेद प्रकाशहरू खोल्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। हामी बिन्ती गर्छौँ प्रभु। हे प्रभु परमेश्वर, किनभने बोल्ने तिमीहरू होइन, म हुँ तपाईँले भन्नुभएको छ प्रभु। यसर्थ तपाईँ महान प्रभु परमेश्वर अब नानीहरूसँग बातचित गर्नुहोस्। हामी यहाँ त प्रभु परमेश्वर अनि बाबुआमाहरूसँग पनि तपाईँ बातचित गर्नुहोस्। हामी बिन्ती गर्छौँ। सबभन्दा पहिला बाबुआमाले यो कुरालाई जान्न बुझ्न परेको छ र नानीहरूलाई तपाईँको आज प्रभु परमेश्वर पाइलामा टेकेर हिँड्ने बनाउनु परेको छ। तपाईँ महान प्रभु परमेश्वरले सबैलाई प्रभु परमेश्वर साथ दिनुहोस्, सहायता गर्नुहोस्। हामी बिन्ती गर्छौँ प्रभु। हे प्रभु परमेश्वर, यसरी हामी तपाईँको पद चिन्हमा टेकेर हिँड्नेहरू आज हामी बन्न सकौँ। तपाईँको दिनको निम्ति, तपाईँको राज्यको निम्ति हामी तयार हुन सकौँ प्रभु। हामी बिन्ती गर्छौँ। र प्रभु परमेश्वर, यहाँ सन्डे स्कुलको टिचरहरूले पनि जति पनि परिश्रम मेहनत गरे तपाईँले आशिष दिइरहनु भएको छ। र आज पनि जसले जे जे कुराहरूमा आज प्रभु परमेश्वर भाग लिएका छन्, आफ्नो कामलाई पुरा गर्नको निम्ति तपाईँले साथ दिनुहोस्, सहायता गर्नुहोस्। भुल गल्ती हुनदेखि हामीलाई बचाउने काम तपाईँ गर्नुहोस्। हामी बिन्ती गर्छौँ। र नानीहरूले पनि जुन प्रकारको आज प्रभु परमेश्वर स्थिति भजनहरू गाउनुपर्छ प्रभु परमेश्वर, यसरी नै यो एक्सनहरू गर्नुपर्छ। सबैलाई तपाईँले पवित्र आत्माद्वारा भइकन सिकाउने काम तपाईँ गर्नुहोस्। सबैले ठिक ठिक प्रकारले गर्न सकेको होस्, हामी बिन्ती गर्छौँ प्रभु। हे प्रभु परमेश्वर, आज यस सेवकाईको द्वारा पनि मण्डलीमा भारी आशिष ल्याउने काम तपाईँ गर्नुहोस्। र प्रभु परमेश्वर, जतिले यो कुरालाई जान्न बुझ्न सकेका छैनन् उनीहरूलाई पनि आजको यस सेवकाईको द्वारा तपाईँले तपाईँको आज प्रभु परमेश्वर महानतालाई प्रकट गर्ने काम तपाईँ गर्नुहोस्। हामी बिन्ती गर्छौँ प्रभु। हे प्रभु परमेश्वर, सबै भरोसा विश्वास तपाईँमाथि राख्छौँ प्रभु। हे प्रभु परमेश्वर, अब यो सेवालाई सुरु अन्त तपाईँको हातमा दिँदै अन्धकारको शक्ति युक्तिहरू जे जति हाम्रो विरुद्धमा छ भित्र बाहिर तल माथि दायाँ बायाँ जहीँ कहीँ रहेका छन्। हामी मण्डली मिलिकन एकपटक तपाईँको रगतको सामर्थ्यमा यस पृथ्वीतलमा बाँध्दछौँ। तपाईँ स्वर्गमा बाँध्नुहोस् भन्दै सबै धन्यवाद सहितको बिन्ती प्रार्थना हाम्रा उद्धारकर्ता मुक्तिदाता प्रेमी प्रभु येशू मसीहको नाममा चढाउँछु पिता, सुनिग्रहण गर्नुहोस्। आमेन। ल एउटा गीत गाउँछौँ हामी। 2006 को 14 नम्बर, अतिरिक्त 14 नम्बर, येशू प्रभु महिमाका राजा, हैन? यो एउटा गीत गाउनु चाहिँ म यहाँ बस्छु। महिमाको राजा।